ल साथीहरु नमस्कार है, नमस्कार। सधैँ चाहिँ तपाईहरु माझमा आज पनि नयाँ भिडियोका साथमा तपाईहरु माझमा उपस्थित भइसकेको छु। तपाईहरुलाई थाहा छ प्राय जसो मलेसियाका नयाँ नयाँ अपडेटहरु एभ्री डे तपाईहरुलाई चाहिँ दिने गरेको छु र त्यसकारण पनि तपाईहरुलाई के भन्न चाहन्छु भने तपाई यदि मलेसियाका नयाँ नयाँ अपडेट यदि पाउन चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा नयाँ तपाई यदि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र च्यानल सब्स्क्राइब गरिसकेपछि तपाईले चाहिँ भिडियोमा लाइक गर्ने एउटा मिठो कमेन्ट गर्नुहोला। जस जस साथीहरु चाहिँ मसँग जोडिसक्नु भएको छ तपाईहरु चाहिँ भिडियोमा लाइक र कमेन्ट गरेर जानुहोला। साथीहरु आजको विषयवस्तु विशेष गरेर सेप्टेम्बर 1 तारिकदेखि चाहिँ मलेसिया खुल्ने, यानि कि नेपालदेखि मलेसियामा चाहिँ वर्कर भिजाको लागि चाहिँ ओपन गर्ने भनेर चाहिँ भनिएको थियो। तर आज सेप्टेम्बरको दोस्रो हप्ता बितिसक्दा पनि किन तपाईको चाहिँ ओपन भएन त? के प्रब्लम भयो? नेपालीहरूलाई किन अहिले चाहिँ यो सरकारले ल्याउन मानिराखेको छैन भन्ने कुराहरूमा आज पुरा मैले तपाईहरुलाई जानकारी दिँदैछु। साथीहरू विशेष गरेर एकदमै दुखद खबर पनि छ। नेपालीहरूको भाग्य जुन ठाउँमा गए पनि त्यही फुटेको कर्म भने जस्तै भएको छ। सेप्टेम्बर 1 देखि खुल्ने भनेको मलेसिया उल्टै मलेसियन सरकार भारतमा अस्ति तपाईको भ्रमण जानुभएको थियो। त्यो भ्रमणले नेपालदेखि होइन अब इन्डियादेखि चाहिँ तपाईको चाहिँ मान्छेहरू वर्करहरू चाहिँ मलेसियामा भित्र्याउने भएको छ। यो खबरले तपाई हामीलाई एउटा दुखद क्षण चाहिँ ल्याइदिएको छ र विशेष गरेर नेपालदेखि अहिले तत्काल चाहिँ वर्करहरू लेबरहरू चाहिँ ल्याउनुको साटो अब चाहिँ भारतदेखि चाहिँ ल्याउने र इन्डियनहरूलाई चाहिँ मलेसियामा भित्र्याउने भन्ने जुन यो खबर आएको छ, यसले पक्कै पनि नेपालीहरूको लागि चाहिँ दुखद खबर हो साथीहरू। किनभने यदि भारतदेखि चाहिँ तपाईँको चाहिँ वर्करहरू ल्याइयो भने नेपालदेखि किन ल्याउने? भारतीय झन्डै झन्डै तपाईँको चाहिँ 1.5-2 लाख भारतीयहरूलाई चाहिँ अब यहाँ मलेसियामा चाहिँ भित्र्याउने भनिएको छ र अनि 1.5-2 लाख भारतीयहरू चाहिँ भित्र्यायो भने नेपालीहरूको चाहिँ कामै छैन। यस कारण पनि एकदम दुःखदायी छ। तर म त खुसी छु, किनभने यहाँ कमाइ नै छैन। नेपालीहरूले आएर के गर्ने? नेपालमा दलालहरूले 3-4 लाख रुपियाँ लिइहाल्छ, त्यत्रो पैसा तिरेर नेपालीहरू यहाँ अल्पत्र परिराखेको अवस्थामा जे भए पनि बन्द भने चाहिँ यो खुसी छ। म त के चाहन्छु भने सधैँका लागि मलेसिया बन्द भयो भने मलाई त खुसी छ। म त्यही चाहन्छु। नेपाली दाजुभाइहरू मलेसियामा आएर चाहिँ नफसुन् भन्ने मेरो चाहना हो साथीहरू। तर तपाईँहरू अब जो नेपालमा हुनुहुन्छ तपाईँलाई चाहिँ फेरि रिस पनि उठ्छ होला, गाली पनि गर्नुहुन्छ होला तपाईँहरूले, किनभने कस्तो रहेछ यार यो मान्छे के भनेको। वास्तवमा मैले जे छ त्यही भनेको। यहाँनिर मान्छेहरू रोइराखेका थिए होइन, मलेसियामा आएर तपाईँ तडपिराखेका थिए, कमाइ छैन, यो छैन, त्यो छैन। राम्रो भयो त, कमाइ नभएको देशले जब पैसा नै दिन सक्दैन, राम्रो स्यालेरी दिन सक्दैन, त्यसले चाहिँ बन्द गरेकै राम्रो हो त। ल्याओस् न, भारतबाट ल्याओस्, अर्को देशबाट ल्याओस्, हामीलाई के ढुक्क भयो। तर म त के भन्छु साथीहरू, यदि खुलिहाल्यो भने पनि भोलि भविष्यमा मलेसिया नआउनु होला, किनभने यो परिस्थितिमा चाहिँ यहाँ नेपाली आएर तनाव छ। यहाँ मैले देखिरहेको छु सेक्युरिटीमा थर्ड क्लास छ, कम्पनी लाइनमा थर्ड क्लास छ, सबैतिर थर्ड क्लास भएको अवस्थामा जे भए पनि भारतदेखि ल्याउने भएको रहेछ यहाँको सरकारले। यो खुसीको कुरा हो। नेपालदेखि चाहिँ नल्याओस्, नेपालीहरूलाई यहाँ ल्याएर नफसाओस् भन्ने मेरो चाहना हो। अब त्यसमा धेरै साथीहरूले चाहिँ कस्तो हो के हो भनेर चाहिँ फेरि गाली पनि गाली गर्छन्, तर केही पनि फरक पर्दैन, किनभने यहाँको वातावरण नै ठिक छैन। यहाँको वातावरण भनेको नेपालीलाई फसाउने हो। यहाँ कति धेरै नेपालीहरू, तपाईँलाई म प्रत्यक्ष कुरा गरेर चाहिँ भिडियो ल्याएर आउनेछु। म भोलि पर्सिको एउटा भिडियोमा हरेक नेपालीहरूसँग म कुरा गरेर तपाईँहरूमा चाहिँ लिएर आउँछु र वास्तविकता के छ यहाँ। मैले एकजनाले मात्रै कराएर त भएन, मैले मात्रै कराउँदाखेरि त तपाईँहरू सोच्नुहुन्छ होला यसले चाहिँ गफ हानेको, उल्टा बोलेको, सुल्टा बोलेको यता त। तर तपाईँहरूलाई म अब प्रत्यक्ष नै यहाँ नेपालीहरू जति पनि मलेसियामा हुनुहुन्छ उहाँहरूसँग प्रत्यक्ष कुरा गरेर तपाईँहरूमा चाहिँ म भिडियोहरू ल्याउने कोसिस पनि गरिराखेको छु। र विशेष गरेर मैले यसो किन भनिराखेको छु साथीहरू, अब सेक्युरिटी दाजुहरूलाई सोद्धाखेरि भन्नुहुन्छ ए भाइ 30 दिनको 30 दिन ड्युटी 1900 स्यालेरी आउँछ, अनि तपाईँको सानो कम्प्लेन हुँदाखेरि रुममा सुताइदिन्छ, त्योमा पनि पैसा काटेर 1500 आउँछ। अब अरू कम्पनी लाइनको साथीहरूलाई भन्यो, उनीहरूले पनि भन्छ ए कम्पनीमा ड्युटी नै चलिरहेको छैन, हाम्रो त 15 दिन मात्रै ड्युटी चलिरहेको छ, स्यालेरी भनेको त्यही 1500 आउँछ। अब यस्तो छ। अनि महँगाइ भनेको तपाईँको चाहिँ 20को चामल 50को, अनि 50को सामान 100को भइरहेको छ। भनेपछि त यहाँ मलेसियामा त नेपालीहरूले चाहिँ आएर कुनै फाइदा नै छैन र फाइदा छँदा पनि थिएन। तर जुन अहिले चाहिँ इन्डियाबाट ल्याउने भनेर यहाँ गभर्मेन्टले चाहिँ भनिराखेको छ, त्यो ल्याओस्, हामीलाई बाल छैन होइन, तर नेपालीलाई चाहिँ नल्याओस् यही परिस्थितिमा, यही अवस्थामा। यदि साँच्चै ल्याउने नै हो भने नेपालीहरूलाई चाहिँ अलिकति इज्जत गर्ने तरिकाले चाहिँ ल्याएर आओस् होइन, राम्रो काम दियोस् न, उनीहरूको राम्रो तनाव चाहिँ हेरचाह गरोस् न, तर मतलबै छैन होइन। कतिजना नेपालीहरू मरिराखेको छ, कतिजना नेपालीहरू यहाँ घाइते भएको छ, कतिजना नेपालीहरू त जेलमा परेको छ। अनि यो एकदम नेपालीहरूले चाहिँ मलेसियामा धेरै दुःख पाइराखेको अवस्था छ साथीहरू। खुल्यो भने पनि नआउनु होला, तर अहिले चाहिँ नेपालदेखि चाहिँ खोल्ने भनेर भनेको छैन, भारतदेखि चाहिँ मान्छेहरू ल्याउने भन्ने कुराहरू भइसकेको छ र ल्याउँछ नै। झन्डै झन्डै 85-90 हजार चाहिँ त्यहाँका तपाईँको चाहिँ इन्डियादेखि चाहिँ इन्जिनियरिङ पढेका।
मान्छेहरूलाई चाहिँ मलेसियामा भित्राउने भनेको छ भने अन्य अन्य विधाहरूमा, विभिन्न विधाहरूमा चाहिँ भारतदेखि मान्छेहरू ल्याएर यो मलेसियालाई चाहिँ धेरै माथि चढाउने। जतिखेर मलेसिया धेरै तल थियो त्यतिखेर नेपालीहरू ल्याएर यस्तो बनाए। अब चाहिँ यहाँ सब समृद्ध भइसकेपछि अब चाहिँ भारतबाट ल्याउने, उनीहरूलाई राम्रो स्यालेरी दिने, सबै कुराहरू गर्ने, राम्रो नियम कानुन बन्ने, नेपालीहरू छँदा थिएन। त्यस कारण पनि म त के भन्छु भने यो देशमा चाहिँ नआउनुहोस्, बरु अरू देशमा जानुहोस् यार, ठिक छ नि त होइन भन्न मैले चाहेको छु। यदि अहिले खुलेको चाहिँ छैन, खुल्दा पनि खुल्दैन। मलेसिया आउनका लागि कुनै दलालले तपाईँबाट यदि पैसा लिन खोजिराखेको छ, कल गरिराखेको छ, भाइ आउनुहोस् यता उता इधर उधर भनिरहेको छ भने यो झुटो हो। यहाँ मलेसियाको बारेमा कुनै पनि आधिकारिक रूपमा चाहिँ खुलेको भनेर कसैले पनि तपाईँको जानकारी दिएको छैन र यो अहिले खुल्दा नि खुल्दैन। अझै मलेसिया खुल्नुको लागि नेपालीका लागि 6-7 महिनाभन्दा बेसी समय लाग्छ भन्दै अहिलेका लागि यहीँबाट बिदा लिन चाहन्छु र बाँकी अर्को भिडियोमा तपाईँहरूसँग जोडिनेछु। धन्यवाद। जय देश जय नेपाल। च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गरेर जानुहोस् है त।